देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृते भद्रायै नेता प्रणतास्मताम। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम कुण्डलीलाई प्रतीक्षा गरेर बस्नुहुने आमा दाजुभाइ दिदीबहिनीहरूलाई म वासुदेव शास्त्रीको हार्दिक अभिवादन, नमस्कार। दर्शकवृन्द, सर्वप्रथम आज पञ्चाङ्गको बारेमा चर्चा गरौँ। श्री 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 गोरक्ष नेपाल स्वस्ति श्री श्री श्रेष्ठ सम्वत 1,95,58,85,115 वर्ष। तदनुसार सेप्टेम्बर महिनाको 13 तारिक 2014। दर्शकवृन्द, आज भाद्र महिनाको आज 28 गते 2071 साल, आश्विन कृष्ण पक्ष आज शनिबार, आजको दिन शनिबारको दिन दर्शकवृन्द, पितृपक्षको आज आश्विन कृष्ण पक्षको पञ्चमी तिथि चलिरहेको छ। दर्शकवृन्द, तिथिहरूमा पञ्चमी तिथि, पञ्चमी श्राद्ध गर्ने दिन पनि दर्शकवृन्द, पितृहरूका निम्ति तर्पण इत्यादि गर्ने, श्राद्ध गर्ने पनि। पञ्चमी तिथि 43 घडी 41 पला 31 बेपला रहेको छ। भरणी नक्षत्र 45 घडी 53 पला 18 बेपला, योगमा व्याघात योग, करणमा कौलवकरण, त्यसमा तैतिल करणको प्रवेश। चन्द्रमा मेष राशिमा गोचर गरेका छन्। सूर्योदय 5 बजेर 48 मिनट 2 सेकेन्डमा, सूर्यास्त 6 बजेर 9 मिनट 38 सेकेन्डमा हुनेछ। दर्शकवृन्द, हामी ग्रह नक्षत्रको बारेमा चर्चा गरिरहेका थियौँ। दर्शकवृन्द, हामी वास्तुको सन्दर्भको केही चर्चा आवश्यक छ। घरमा यदि वास्तु दोष छ भने के गर्ने त? घर त बनाइसकियो, कुन रूपले घरका वास्तु दोष शान्ति गर्ने? पूर्वबाट सूर्यको प्रत्यक्ष प्रभाव आउँछ, दक्षिणबाट यमको प्रभाव आउँछ, दक्षिणको समुद्रबाट आउने जुन हावा छ हाम्रो घर, हाम्रो विशेष गरेर हाम्रो भौगोलिक अवस्थामा पर्ने गर्दछ। पश्चिमबाट आउने वायुको प्रभाव, उत्तरबाट आउने कुबेरको प्रभाव, यसरी पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, चारै दिशाबाट हामीलाई पूर्वबाट सूर्यको किरण प्रत्यक्ष रूपमा परेको हुन्छ, दक्षिणबाट यमको प्रभाव अथवा वायुको प्रभाव परिरहेको छ। साथसाथै दक्षिण र पूर्व कुनालाई आग्नेय कोण भनिन्छ। दक्षिण र पूर्व कुना अग्निकोण, अग्निकोणबाट आउने प्रभाव पनि अग्निसँग सम्बन्धित, तापसँग सम्बन्धित प्रभाव अग्निकोणको प्रभाव पर्दछ। अब अग्निकोणमा दर्शकवृन्द, जब सूर्य दक्षिणायन लाग्छन् गर्मी सुरु हुन्छ र साथसाथै उत्तरायणको अवस्थाको अन्तिम बिन्दुमा पुग्दा गर्मी र जाडोको सन्तुलन त्यहाँ व्यवस्थित हुनको लागि पनि प्रकृतिले कस्तो व्यवस्था गरेको छ। दुईवटा ऐन हुन्छ, दक्षिणायन र उत्तरायण। उत्तरतिर सूर्य जाँदाखेरि धरतीमा अलिकति चिसोको के प्रभाव रहन्छ, फेरि गर्मी र मिश्रित अवस्था आउँछ। त्यस्तो दक्षिणायन जाँदा सुरुमा के गर्मी हुन्छ, त्यसपछि चिसोको अवस्था जान्छ। त्यस कारण उत्तरायण र दक्षिणायनमा पनि हामीले 12वटा महिना हुन्छन्, 6वटा ऋतुहरू, प्रत्येक दुई दुई महिनामा ऋतुहरू परिवर्तन हुने गर्दछन् दर्शकवृन्द। तसर्थ ऋतु परिवर्तनको सन्दर्भ पनि हाम्रो जीवनसँग, हाम्रो जगतसँग, हाम्रो प्रकृतिसँग जोडिएको छ। जब ऋतुको परिवर्तन यहाँ भइरहेको हुन्छ दर्शकवृन्द, त्यस सन्दर्भमा मानव जीवनमा पर्ने प्रभावहरू कसरी परिरहेका छन्, सकारात्मक या नकारात्मक? यदि मानव जीवनमा ऋतुको परिवर्तनसँगै उनीहरूको जीवनमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पनि परिरहेको हुनसक्छ, नकारात्मक प्रभाव पनि परिरहेको हुनसक्छ। तसर्थ सकारात्मक र नकारात्मक प्रभावको सन्तुलन नै मानिसको जीवन हो। यस कारणले अँध्यारो छ भने त्यहाँ उज्यालो अवश्य पनि छ, उज्यालो छ भने अँध्यारो अवश्य छ। तसर्थ उज्यालो र अँध्यारोको सन्तुलन हो। त्यस्तै वास्तवमा पनि दक्षिण र पूर्वबाट आउने जो सूर्यको प्रकाश, यो अग्निकोणबाट आउने प्रवास, सूर्यबाट आउने प्रकाश र दक्षिणबाट आउने प्रकाश, त्यसको प्रभासीय प्रभाव र साथसाथै नैऋत्य कोण, दक्षिण र पश्चिमको कुनालाई नैऋत्य कोण, नैऋत्य कोणबाट आउने प्रभाव र पश्चिमबाट आउने वायुको प्रभाव, यो प्रभाव आफैमा सन्तुलित छ, व्यवस्थित छ। र उत्तर र पश्चिमबाट आउने प्रभाव वायव्य कोण भनिन्छ। उत्तर र पश्चिम कुनालाई वायुको कोण भनिन्छ। वायु कोणबाट आउने प्रभाव पनि त्यत्तिकै सकारात्मक रहेको छ। तसर्थ वायु कोणबाट आउने प्रभाव पनि हाम्रो जीवन प्रत्यक्षमा परिरहेको छ। तसर्थ वायु कोणबाट आउने प्रभावलाई पनि हामीले नित्य निरन्तर बुझ्नुपर्दछ। र उत्तरबाट कुबेरको प्रभाव हाम्रो जीवनमा परिरहेको हुन्छ र दक्षिण र पूर्वको भाग भनेको विशेष गरेर आग्नेय कोण, उत्तर र पूर्व भाग भनेको ईशान कोण। यी प्रमुख रूपले 8वटा दिशा छन्। दक्षिण पूर्व भागलाई अग्नि कोण, दक्षिण पश्चिमको भागलाई नैऋत्य कोण, साथसाथै पश्चिम र उत्तर कोणलाई वायु कोण, उत्तर र पूर्व कोणलाई ईशान कोण। यसरी 8वटा कोणहरू भए, 4वटा प्रमुख दिशा भए र उपदिशाहरू 8वटा, 4वटा उपदिशा, 4वटा प्रमुख दिशा र साथसाथै तल र माथि गरेर 10 दिशा हुन्छ। एउटा धरती तलको भाग, एउटा माथिको भाग। र यसमा पनि कोणमा पनि विकोणहरू हुन्छन् दर्शकवृन्द। 45 अंशमा उत्तर पूर्व कोणमा यदि उत्तरबाट पूर्वको कुनामा यदि 45 कोण डिग्रीमा जहाँ काटिन्छ त्यसलाई ईशान कोण भनियो। ईशान कोणमा पनि, ईशान कोणलाई पनि फेरि त्यसलाई हामीले विभिन्न रूपले कति अंश हो त, 90 अंशभित्र 45 अंशको बिचको भाग ईशान भयो भने यतातिर 13, यतातिर 13 लिनु पर्यो, 13.5 13.5 लिनु पर्यो। त्यसपछि ईशानको पुरा भाग तयार हुन्छ। उत्तर पूर्व कुनामै हामीले पानी, इनार, पानीको स्रोत हामीले राख्नु पर्दछ। त्यसको सकारात्मक प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष हुनु पर्दछ ईशान कोणमा। र साथसाथै पश्चिममा हामीले पानीको स्रोत राख्ने गर्दछौँ। पश्चिममा वरुणको स्थान हो, छत इत्यादिमा अथवा पश्चिमतिर पानी ट्याङ्की राख्न पनि सकिन्छ दर्शकवृन्द, त्यो राम्रो मानिन्छ। उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत अत्यन्त राम्रो हो। दक्षिण पूर्वमा भान्सा अत्यन्त आवश्यक छ। सुत्दाखेरि हामीले पूर्व सिरान गरेर या दक्षिण सिरान गरेर सुत्नु पर्दछ, यो स्थिति। र घरमा यदि घर बनाइसक्यो, वास्तु दोष छ भने घरको छतमा हामीले हनुमानजीको झन्डा राख्नु पर्दछ। तीनटा हनुमानजीको झन्डा हामीले छतमा राख्यौँ भनेदेखि जति पनि हाम्रो जीवनमा पर्ने नकारात्मक प्रभाव छ, हनुमानजीको झन्डा राख्दाखेरि सबै प्रकारका नकारात्मक प्रभावहरू घटेर जान्छन्, समाप्त भएर जान्छन्। छतमा हनुमानजीको झन्डा अनिवार्य रूपमा राख्नु पर्दछ। अर्को पाटे सिउँडीको विधान पनि गरेको छ ज्योतिषशास्त्रमा, वास्तुमा। यदि छतमा अथवा तपाईँको माथि कुनै पनि प्रभावको चट्याङ परिरहेको छ, विभिन्न प्रकार नकारात्मक प्रभावहरू परिरहेका छन् भने छतमा तपाईँले पाटे सिउँडी गमलामा रोप्नुहोस्। त्यो गमलामा रोपेर एउटा तामाको लामो तार त्यही पाटे सिउँडी बिचमा गाडिदिने। घरमा कहिले पनि चट्याङ पर्दैन दर्शकवृन्द। यदि हाम्रो देश विशेष गरेर यो नेगेटिभ पल्स र पोजिटिभ पल्सको सन्तुलन नहुँदाखेरि धेरै ठाउँ चट्याङ परेर मानिसहरूको अल्पायु मृत्यु हुने गर्दछ। यसको मूल कारण के हो भन्दा दर्शकवृन्द, पृथ्वीबाट जुन नेगेटिभ पल्स छ र आकाशबाट झर्ने पोजिटिभ र नेगेटिभ जहाँ दुईटा एकै ठाउँ जोडिँदाखेरि त्यो के हुन्छ, विस्फोट हुन्छ। जसरी तपाईँले विद्युतको दुईटा लाइन छ, एउटा आधुनिक भाषामा भन्दाखेरि एउटा प्लस छ, अर्को माइनस छ। यदि तपाईँले जब प्लस र माइनसलाई जोडिदिनु भयो के हुन्छ, यदि त्यो बाल्ने प्रक्रियामा लानु भने त्यो बल्दछ प्रक्रियागत रूपमा, यदि तपाईँले जोडिदिनु भयो भने त्यहाँ विस्फोट हुन्छ, त्यहाँ चाहिँ झिल्काहरू निक्लिन्छन्। तसर्थ यो दुईटा जोडिएको बेलामा चट्याङ पर्ने गर्दछ दर्शकवृन्द। तसर्थ हामीले जब घरको छतमा पाटे सिउँडी लायौँ, तामाको तार गाड्यौँ भनेदेखि वास्तु दोष पनि शान्त हुन्छ। घरमा हामीहरू विभिन्न नकारात्मक प्रभावहरू पर्छन्, त्यस कारणले गर्दाखेरि पाटे सिउँडी अत्यन्त आवश्यक छ। अर्को हनुमानजीको झन्डा र वास्तु पुरुषको झन्डा। घरको दक्षिण र पश्चिमको कुनामा हामीले हनुमानजीको झन्डा राख्यौँ भने पनि घरमा वास्तु दोष लाग्दैन भनेर भनिएको छ। तसर्थ तराईतिर विशेष गरेर हामी हनुमानजीको पूजा विशेष गरेर गर्दछौँ। घरको बीच भागमा तीनवटा झन्डा राख्ने गर्दछौँ। ब्रह्मस्थान खाली राखेर तराईका अधिकांश घरहरूमा हामी तराईवासीहरूले विशेष गरेर हामीले के गरेका छौँ भने हामीले हनुमानजीको विशेष पूजा गर्छौँ, वायुको पूजा गर्छौँ, किनकि अत्यन्त धेरै हावा बतास हुरी चल्ने हुन्छ तराईतिर। त्यस कारणले गर्दाखेरि त्यहाँ बसेर हनुमानजीको झन्डा गाडेर हनुमानजीको वायु, पवनपुत्र हनुमान भनेर भनिन्छ। पवन भनेको वायु, वायुको पनि पुत्र हनुमान त्यति शक्तिशाली, त्यति वेग भएको हुनाले जहाँ वायुको प्रकोप हुन्छ अथवा वास्तुको दोष हुन्छ त्यहाँ हनुमानजीको झन्डा, हनुमानजीको पूजा अत्यन्त आवश्यक छ। दोस्रो पक्ष। तेस्रो, हनुमानजी शक्तिका देवता मानिन्छ। वास्तु पुरुष पनि शक्ति सार र सौर्यताका देवता हुनुहुन्छ। तसर्थ वास्तु पुरुषको पनि हामीले झन्डा राख्न सक्छौँ। भगवान शिवको त्रिशूल अङ्कित झन्डा, डमरू अङ्कित झन्डा, वज्र अङ्कित झन्डा। वज्र अङ्कित झन्डा घरमा राख्यो भनेदेखि जति पनि हाम्रा वास्तुजनित अनिष्टहरू छन्, अशुभहरू छन्, सबै मेटिएर जान्छन्। सकारात्मक प्रभाव जीवनमा प्रत्यक्ष रूपमा पर्ने गर्दछ। तसर्थ वास्तुजनित झन्डा राख्यो भने पनि धेरै प्रकारको नकारात्मक प्रभावबाट हामी बच्न सक्छौँ। र वास्तु पुरुषको पूजा घरमा अत्यन्त आवश्यक छ। जुन घरमा प्रतिदिन देवताको पूजा हुन्छ, उपासना हुन्छ, आराधना हुन्छ, शालिग्राम भगवानलाई राखेको छ अथवा शिवलिङ्ग राखेको छ, रुद्राक्ष माला राखेर नित्य निरन्तर यदि भगवानको सेवा हुन्छ, पूजा हुन्छ, शङ्ख र घण्टा बजाइन्छ भने त्यो घरमा कुनै पनि प्रकारको भूत प्रेत, साकिनी, डाकिनी, बेताल यति गरेका विभिन्न प्रकारका जति पनि नकारात्मक प्रभावहरू छन् हाम्रो जीवनमा पर्दैनन् भनेर आर्ष परम्परा ग्रन्थहरूमा व्याख्या गरेको पाइन्छ। भनाइको आशय के हो भन्दा दर्शकवृन्द, नकारात्मक प्रभाव पर्दैन। घरको जग हाल्दाखेरि हामीले माटाका 5वटा कलश अथवा तामाका 5वटा कलश हामी गाड्छौँ, तर तामा कलश सबैभन्दा राम्रो मानिन्छ। त्यसमा पारो, अष्टमङ्गल, अष्टदल, अष्ट औषधि, सर्वौषधि, विभिन्न प्रकारको औषधि हालेर हामी जब भूगर्भभित्र जग खन्दाखेरि 5वटा कलश गाड्छौँ, त्यो गाड्ने क्रममा नै त्यसको जुन प्रभाव पर्दछ, पृथ्वीबाट आउने, भूगर्भबाट आउने जति नकारात्मक ग्यास छ त्यो ग्यास भनेको दर्शकवृन्द त्यही समान हुन्छ। तसर्थ हामीले यो प्रकारले वास्तु पूजा अथवा शिलान्यास गर्दा वास्तु पूजा गऱ्यो भनेदेखि पनि वास्तु दोष निवारण गर्न सकिन्छ। यो प्रसङ्गको चर्चा नित्य निरन्तर चल्नेछ दर्शकवृन्द। अब पालो भएको छ आजको राशिफलको, यहाँहरूको राशिको सन्दर्भमा भने अब चर्चा गर्नेछु। दर्शकवृन्द, सर्वप्रथम मेष राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज ग्रह नक्षत्र ताराहरूको स्थितिलाई हेर्दाखेरि दिन अत्यन्त प्रभावकारी रहेको छ। खर्च अलि बढ्नेछ, मनमा अस्थिरता अशान्तिले भने तपाईँलाई डेढा जराउन सक्छ। विशेष गरेर त्यसतर्फ भने विशेष ख्याल गर्नु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। मित्र साथीभाइ कुटुम्बको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू आज बन्नेछन्, जसबाट नसोचेको कार्यहरूमा पनि सफलता प्राप्त गर्नुहोला। साझेदारीमा गरेको कार्यबाट भने केही हानि नोक्सानी हुन सक्छ। साझेदारी काममा त्यति सक्रियता साथ लाग्नुहुने योग देखिँदैन। मध्याह्नभन्दा पछिको समय साझेदारी कार्यबाट भने आज तपाईँले केही प्रतिफल, केही लाभ प्राप्त गर्नुहोला। सौन्दर्य प्रसाधन, आयात निर्यातको क्षेत्रमा केही काम गर्ने अवसर मिल्न सक्छ। यातायात व्यवसायमा भने हानि नोक्सानीको सम्भावना नकार्न सकिन्न। सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाट हुनेछ। राजनीतिक अन्यलताले केही तनाव दिए तापनि गुप्त मन्त्रणा र कूटनीतिक प्रयासहरूबाट पनि कार्य सफल हुने योग देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति बडो सकारात्मक रहेको छ। आज तपाईँको प्रशस्त यात्राका अवसरहरू जुटाउनुहुनेछ। धार्मिक कार्यमा पनि सहभागी भएला। लामो समयदेखि साथीभाइ, मित्र, कुटुम्ब, आफन्तहरूसँग जुन कार्यको लागि प्रयास गरिराख्नु भएको छ त्यो कार्यमा आज तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। सौन्दर्य प्रसाधनको सामग्रीमा केही लाभ प्राप्त गरेर पनि खर्च बढ्नाले मनमा अस्थिरता आउन सक्छ। स्वास्थ्य विकारले केही तनाव दिन सक्छ। शत्रुहरूले तपाईँको कार्यको गरेको प्रयासमा विफलता बनाउने प्रयास अथवा विफल बनाउने प्रयास गर्नेछन्। सतर्क रहेर कार्य गर्नुभयो भने केही हितकारी हुनेछ। आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। त्यसबाट तपाईँले केही लाभ भने प्राप्त गर्नुहोला। प्रेम प्रस्तावको योग पनि देखिएको छ। प्रेम प्रस्तावको अवसरहरू जुट्न सक्छन्। मित्रहरूबाट अपराह्नभन्दा पछि केही सहयोग भावको विकास होला। शेयर कारोबार त्यति राम्रो छैन। आज आफन्तहरूसँग लामो यात्राको परामर्श थाल्नुहोला। धार्मिक यात्रा, सामाजिक कार्यमा गरेको प्रयासबाट भने केही सार्थक सफलता पनि पाउन हुने देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति बडो सकारात्मक रहेको छ। कर्मप्रतिको निष्ठा निरन्तर बढ्ला। कर्म प्राप्तिको योग पनि देखिन्छ। महत्त्वपूर्ण कार्य सम्पादनमा तपाईँको सहभागिताबाट धेरै कार्यहरू सफल हुनेछन्। मित्र साथीभाइबाट आंशिक रूपमा कार्य अवरोध निर्माण हुने भएको हुनाले त्यसतर्फ तटस्थ रहनु नै हितकारी हुनेछ। राजनीतिक निर्णय गरेर विचलित हुने सम्भावना देखिन्छ। तसर्थ आजको दिन त्यति राम्रो छैन। मिथ्यावाद तनाव हुन सक्छ र परिवारका सदस्यसँग लामो भेटघाट, यात्रा र खानपिनमा सहभागी होला। भोज भतेरमा सहभागिता अवसर पनि आज जुट्नेछ। गरगहना, वस्त्र आभूषणहरू जोडिने सम्भावना नकार्न सकिन्न। कर्मप्रतिको निष्ठा र समर्पणले तपाईँलाई अपराह्नभन्दा पछि केही कार्यमा भने सफलता प्राप्त होला। विदेश यात्राको चर्चा परामर्श सुरुवात गर्नुहोला। कानुनी बाधा अडचनले भने तपाईँलाई तनाव दिन सक्छ। तटस्थ रहनु पनि तपाईँलाई हितकारी हुनेछ। सन्ध्याकालीन समय केही मिश्रित खालको देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरू, यहाँहरूको ग्रहको स्थिति हेर्दाखेरि आज धर्म कर्मप्रति नित्य निरन्तर चासो बढ्नेछ। मित्रहरूले तपाईँको कार्यको प्रशंसा गर्दै केही सम्मान, केही पुरस्कार प्रदान गर्लान्। कपडा, गरगहना, विविध प्रकारका सामग्रीहरू जोडिने योग रहे तापनि सरसामान पनि हराउन सक्छ। बोल्दा बडो विचार पुर्याउनुलाई अनावश्यक रूपमा विवाद, तनाव र मानसिक द्वन्द्व पनि उत्पन्न हुन सक्ने योग देखिन्छ। मावलीबाट, आफन्तहरूबाट, मान्यजनबाट केही पुरस्कार, केही उपहार पनि मिल्न सक्छ। मध्याह्नभन्दा पछिको समय महत्त्वपूर्ण भेटघाटमा सहभागी भएला। कृषि, पशु चौपायामा केही हानि नोक्सानी हुन सक्छ। दैविक प्रकोपले मानसिक अशान्ति पुर्याउन सक्छ। तसर्थ आज यात्रा गर्दै हुनुहुन्छ भने सचेतताका साथ यात्रा गर्नु भने केही लाभ हुन सक्छ। समग्रमा दिनको स्थितिलाई हेर्दाखेरि आज तपाईँको दिन मिश्रित खालको रहे तापनि सन्ध्याकालीन समय भने केही लाभदायक नै देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरू, यहाँहरूको ग्रहको स्थिति हेर्दा आज स्वास्थ्यतर्फ ध्यान दिनुहोला। भोजभतेर, खानपिनमा अरुचिको सम्भावना बढ्नेछ। साना साना कुराहरूले तपाईँलाई विचलित पनि बनाउन सक्छ। निर्णायक क्षमता वृद्धि हुने भने मध्याह्नभन्दा पछि निर्णायक कार्यमा सहभागी हुनुहोला। कुटुम्बको सहयोगबाट केही कार्यमा तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीहरूको आंशिक सहभागितामा निर्णायक कार्य गर्ने अवसर जुट्न सक्छ। अपराह्नभन्दा पछिको समय केही महत्त्वपूर्ण भेटघाटमा सहभागिता जनाउनुहोला। कथा, कविता, साहित्य सिर्जनामा तपाईँको सहभागिता जुट्ने योग देखिन्छ। त्यसबाट पनि आंशिक रूपमा सफलता, समन्वयकारी भूमिका निर्वाह गर्दै प्रशस्त लाभ भने हासिल गर्न सक्नुहोला। प्रवास यात्राका योजनाहरू शुभारम्भ हुनेछन्। विदेश यात्राको चर्चा परामर्श चल्नेछ। प्राविधिक अध्ययन गर्नलाई दिन त्यति सहज छैन। अलि खर्च बढ्नाले मानसिक अशान्ति भने आउन सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई परिवारमा महत्त्वपूर्ण सदस्यको स्वास्थ्य बिग्रनाले मानसिक अशान्ति उत्पन्न हुन सक्छ। आफन्त, कुटुम्ब, साथीभाइको आंशिक सहभागिता सहयोगबाट केही महत्त्वपूर्ण कार्यमा समन्वय गर्ने अवसर पनि जुट्न सक्ला। प्रेम प्रस्तावको सुअवसरहरू आउन सक्छन्। मैत्री करुणाको भाव स्थापित हुनेछ। धार्मिक यात्रामा आज तपाईँले सहभागिता जनाउनुहोला। पारिवारिक सदस्यको स्वास्थ्यमा केही खर्च गर्नुपर्नेछ। कानुनी उल्झनले भने तपाईँलाई मानसिक अशान्ति दिन सक्छ। तटस्थ रहनु नै हितकारी हुनेछ। अपराह्नभन्दा पछि समय कृषि पशु चौपायामा केही लाभ प्राप्त गर्नुहोला। मध्यस्थकर्ताको कारोबारमा पनि तपाईँले केही लाभ प्राप्त गर्नुहोला। त्यसबाट आंशिक रूपमा केही सहभागिता, केही समन्वय पनि जुटाउनुहुनेछ। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले अपराह्नभन्दा पछि निर्णायक कामहरू गर्नुभयो भने तपाईँको हितमा हुनेछ। तपाईँको पक्षमा निर्णय भएर तपाईले प्रशस्तै सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई स्वास्थ्य विकारले केही अप्ठ्यारो पार्न सक्छ, खर्च वृद्धि हुनेछ, विशेष गरेर मनमा अनावश्यक अनिष्टको आशंकाले भने सताउन सक्छ। पारिवारिक सदस्यको स्वास्थ्यमा केही लगानी लाउनु पर्ने योग देखिन्छ। वैवाहिक जीवनमा राम्रो अवस्था सिर्जना हुनेछ, सन्तानले पनि राम्रै प्रगति गर्नेछन्। ज्वर प्रकोप, पीडा, नाक कान घाँटीको समस्याले केही अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यतर्फ विशेष ख्याल गर्नुहोला। अपराह्नभन्दा पछिको समय पारिवारिक सदस्यसँग लामो यात्राको परामर्श सुरु गर्नुहोला। कानुनी उल्झनले सताए पनि सुरक्षा, सैन्य, साहसिक काम गर्नलाई दिन अत्यन्त राम्रो छ। तपाईँको पुरुषार्थ, साहस, शौर्यता र पराक्रमबाट धेरै कार्यहरू आज सफल हुनेछन्। राज्यको लागि, समाजलाई महत्त्वपूर्ण योगदान दिने अवसर पनि जुट्नेछ। वैदेशिक यात्राको अवसर जुटे तापनि त्यसतर्फ खर्च गरी नहाल्नु नै तपाईँलाई हितकारी हुनेछ। खर्च गर्दाखेरि अनावश्यक रूपमा पीडा हुन सक्छ, धनहानिको योग पनि नकार्न सकिन्न, तसर्थ धनहानिबाट पनि तटस्थै रहनु हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। अभिनय, कला, साहित्य, सिर्जनाको क्षेत्रमा काम गर्ने मित्रहरूलाई आज दिन अत्यन्त राम्रो छ। आमा दिदीबहिनीहरूको स्वास्थ्यमा अलिक केही अप्ठ्यारो पर्न सक्छ। नयाँ वस्त्र, गरगहना, केही महत्त्वपूर्ण सामग्रीहरू जोड्ने अवसर जुट्नेछ। त्यसबाट पनि तपाईँले प्रशस्तै प्रतिफल प्राप्त गर्नुहोला। सहयोगीहरूले मित्रवत व्यवहार गर्नेछन्। समन्वयकारी भूमिका निर्वाह गर्नुहोला। राजनीतिक अन्यलताबाट पनि तटस्थ रहनु, टाढै रहनु तपाईँलाई हितकारी हुनेछ। कृषि क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने आज त्यति शुभदायक छैन। तर शिक्षा, साधना, सिर्जना र साहित्य सञ्चारको क्षेत्रमा काम गर्नेलाई दिन अत्यन्त लाभदायक छ, कल्याणकारी छ। समर्पणका साथ कार्यमा सहभागिता जुटाउनुहुनेछ। आज बोल्दा बडो विचार पुर्याउनुहोला। सन्ध्याकालीन समय अनावश्यक वाद विवाद, तनावमा परिन सक्छ। तटस्थ रहनु नै तपाईँलाई अत्यन्त हितकारी हुनेछ। समग्रमा दिनको स्थितिले हेर्दाखेरि आज तपाईँको दिनमा सहज भावको अवस्था सिर्जना हुने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति बडो सकारात्मक रहेको छ। आज पराक्रम, पुरुषार्थ, शौर्यता वृद्धि होला। विदेश यात्राको योगहरू जुट्नेछन्। आयात निर्यात, वस्त्र आभूषणमा केही लगानी लाएर लाभ नै प्राप्त गर्नुहोला। शिक्षा क्षेत्रमा भने त्यति सहज स्थिति आउने छैन। मनोरञ्जन, तीर्थाटनको सुअवसर, खानपिनमा अरुचिको सम्भावनालाई भने नकार्न सकिन्न। लामो समयदेखि बिछोडेको मित्रसँग भेट हुनलाई आज मनमा केही उत्साह उमङ्ग प्राप्त हुनेछ। जागिरमा खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। तटस्थै रहनुहोला। ग्रहको स्थिति हेर्दाखेरि कूटनीतिक प्रयासहरू केही सहज हुन सक्छन्, सार्थक हुन सक्छन्। केही लामो समयदेखि अल्झिए कामहरू भने सन्ध्याकालीन समय बन्नेछन्, जसबाट तपाईँले आज केही लाभ, केही सफलता, केही समन्वय पनि प्राप्त गर्नुहोला। आफूभन्दा वरिष्ठ विशिष्ट सदस्यहरूको प्रोत्साहनबाट केही निर्णायक कार्यहरू भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। निर्णायक कार्यबाट सो फल प्राप्त हुने योग पनि देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति बडो सकारात्मक रहेको छ। शौर्यता, पराक्रम, पुरुषार्थ नित्य निरन्तर बढ्दै जाला। आज नसोचेका मित्रहरूसँग भेट हुनेछ। प्रशस्तै लाभको अवसर जुट्ला। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले तपाईँले आज बोलेका हरेक कार्यहरू सफल हुनेछन्। समर्पणका साथ कार्यमा तपाईँले सहभागिता जनाउनुहोला। परीक्षा अन्तर्वार्तामा पनि बडो राम्रो प्रभाव पर्नेछ। बोलीको प्रभाव वृद्धि हुनेछ, विस्तार हुनेछ। तीर्थाटनको सुअवसर प्राप्त होला। लामो यात्राको परामर्श पनि थालिनेछ। भोज भतेर खानपिनमा सहभागी हुँदाखेरि बडो ध्यान दिनुहोला। आज अनावश्यक विवाद, अन्यलताले तपाईँलाई मानसिक अशान्ति, केही तनाव पनि, केही द्वन्द्वको स्थिति सिर्जना गर्छ। तटस्थ रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। समन्वय र संयोजनकारी भूमिकाबाट तपाईँले आज प्रशस्त लाभ प्राप्त गर्नुहोला। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले आज तपाईँका केही कार्यहरूमा सफलता मिले तापनि सन्ध्याकालीन समय केही मानसिक पीडा हुन सक्छ। रात्रिकालीन समय परिवारका सदस्यहरूको सहयोग समन्वयबाट केही कार्यमा नै सफलता प्राप्त गर्न सक्नुहोला। दर्शकवृन्द, अब अन्त्यमा मीन राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति बडो प्रभावकारी रहेको छ। आज साहस, पराक्रम, पुरुषार्थ वृद्धि हुनेछ। प्रदेश यात्राको अवसर जुट्ला। खर्च बढ्नाले अलि मनमा अशान्ति आउन सक्छ। मध्याह्नभन्दा पछि संयोजनकारी भूमिका, मध्यस्थकर्ताको कामबाट तपाईँले आज लाभ प्राप्त गर्नुहोला। मित्र साथीभाइबाट पनि तपाईँले केही सहज अवस्था प्राप्त गर्न सक्नुहोला। समर्पणका साथ गरेका कार्यबाट आज प्रशस्तै सफलता प्राप्ति योग पनि देखिन्छ। मित्र, कुटुम्ब, साथीभाइ, आफन्तहरूसँग गीत सङ्गीत र साङ्गीतिक यात्रामा सहभागी भएला। आज वस्त्र आभूषण, सौन्दर्य प्रसाधन सामग्रीहरू पनि थप्ने योग देखिन्छ। विदेश यात्राको अवसर जुट्ने भएको हुनाले तुरन्त यात्रा तपाईँलाई त्यति शुभदायक नहुन सक्छ। अपराह्नभन्दा पछि विदेश यात्राको अवसरमा केही सफलता मिल्ला। पुरस्कार प्राप्ति, सम्मान, प्रतिष्ठा वृद्धिका अवसरहरू जुट्नेछन्। आज बोल्दा बडो विचार पुर्याउनुला। अनावश्यक रूपमा द्वन्द्वबाट तटस्थ रहनु तपाईँलाई हितकारी हुनेछ।